राष्ट्रिय बिमा संस्थान चितवनले 53औं वार्षिक उत्सवको अवसरमा रक्तदान तथा चियापान कार्यक्रम गरेको छ। आइतबार भएको रक्तदान कार्यक्रममा 7 महिला सहित 30 जनाले रक्तदान गरेको शाखा प्रमुख उषा सापकोटाले बताउनुभयो। काठमाडौँ बाहिर संस्थानले पहिलो पटक यस्तो कार्यक्रम गरेको र कार्यक्रम निकै सफल भएको उहाँ बताउनुहुन्छ। नेपाल सरकारको स्वामित्वमा रहेको नेपालको एकमात्र सरकारी बिमा कम्पनी राष्ट्रिय बिमा संस्थानले सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रमको आयोजना गरेको सापकोटाले बताउनुभयो। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीले प्राविधिक सहयोग गरेको थियो।
53औं वार्षिक उत्सवको उपलक्ष्यमा राष्ट्रिय बिमा संस्थान नारायणघाट ब्रान्चले रक्तदान प्रोग्राम आयोजना गर्यो। यो चाहिँ काठमाडौँ बाहिर इतिहासमै पहिलो पटक भएको र अहिलेको यो प्रोग्राम सफल, सभ्य र भव्य रूपमा समापन भयो। 30 जनाभन्दा बढी रक्तदाताहरूले स्वयंसेवी रक्तदाताको रूपमा आएर रक्तदान दिनुभयो र 10-15 जनाभन्दा बढी मान्छेहरू आएर इन्ट्रेस्टेड हुनुहुन्थ्यो। उहाँहरू प्रेसर र अन्य शरीरका समस्याहरूको कारणले रक्तदान दिन सक्नु भएन। हामीले आफ्नो वार्षिक उत्सव मनाइरहँदा समाजलाई पनि केही कन्ट्रिब्युसन गर्नुपर्छ भनेर रक्तदान प्रोग्रामको आयोजना गरेका हौँ। साथसाथै आगन्तुकलाई चियापानको पनि व्यवस्था थियो र जसरी हामीलाई सबैले हातमा हात मिलाएर, काँधमा काँध मिलाएर यो प्रोग्राम सफल हुनको लागि सहयोग गर्नुहुने सबै मिडियाकर्मी साथीहरू, अभिकर्ता साथीहरू र बिमित साथीहरू, साथै यो टोल सुधार समिति, प्रेस मार्ग टोल सुधार समिति, वडा कार्यालय, भरतपुर महानगरपालिका लगायत अन्य मेरा नारायणघाट शाखा कार्यालयका इन्टर्नदेखि लिएर सबै सहकर्मी साथीहरूलाई म हृदयदेखि नमन गर्न चाहन्छु।
राष्ट्रिय बिमा संस्थान अहिले आक्रामक रूपमा शाखा विस्तारका लागि क्रियाशील भएको बताउँदै उहाँले चितवनमा बिमा अभिकर्ता निर्माणका लागि अहिले धमाधम अभियानहरू सुरु भएको समेत जानकारी दिनुभयो। संस्थानले चितवनमा शाखा विस्तार गरेसँगै अभिकर्ताहरू निर्माण गर्ने क्रममा तीव्र रूपमा आफूहरू सक्रिय भएको राष्ट्रिय बिमा संस्थान चितवनका पूर्व कार्यालय प्रमुख तेज प्रसाद अर्यालले बताउनुभयो। सरकारी बिमा संस्थान भएकाले यसलाई सबैले मन पराएर बिमा गर्न आउनेहरूको सङ्ख्या समेत बढ्दो क्रममा रहेको उहाँको भनाइ छ। राष्ट्रिय बिमा संस्थान जति पुरानो छ त्यति नै बढी लोकप्रिय र सबैका घर घरमा पुग्नका लागि आफूहरूले विशेष अभियान केन्द्रित गरेको राष्ट्रिय बिमा संस्थान चितवनकी प्रमुख सापकोटा बताउनुहुन्छ। संस्थानले 100% भन्दा बढी शाखा विस्तार गरिरहेको र अहिले आफूहरू तीव्र रूपमा संस्थानको काम कारबाहीलाई अगाडि बढाउने अभियानमा रहेको सापकोटा बताउनुहुन्छ। राष्ट्रिय बिमा संस्थानलाई अत्याधिक मन पराई बिमा गर्ने क्रम बढेको सापकोटाले जानकारी दिनुभयो।